हाम्रो तल सिलगढीमा मिटिङ भयो एउटा,
हजुर।
त्यो मिटिङमा अलिक छलफल भयो। जुन यो विशेष गरी मिनिमम वेजको कुरा छ, यसलाई अघि बढाउने जुन कोड बिल सेन्ट्रल गभर्मेन्टले पास गर्यो, तर यहाँनिर मिनिमम वेजलाई लागू गराउने अनि मिनिमम वेजको एडभाइजरी कमिटी बनाएर वेज फिक्स गर्ने काम चाहिँ स्टेट गभर्मेन्टको।
हजुर। हजुर। अच्छा।
त्यसले गर्दाखेरि स्टेट गभर्मेन्टलाई अब प्रेसराइज दिनुपर्छ, किनभने 2018मै नै हाम्रो एडभाइजरी बोर्डले त्यो सबै कुरो बुझाइसकेको छ मिनिमम वेजलाई चाहिने है, जुन 2700 क्यालोरी फुडको कुरा, 72 गज कपडाको कुरा, 20% त्यो जुन इलेक्ट्रिकको कुराहरू, यो सबै कुरोको हिसाब किताब गरेर बुझाइसकेको छ।
अच्छा।
अब क्लिन्च गर्यो श्रमिकको पक्षबाट भनेदेखि लागू गर्ने काम चाहिँ किन ढिलाइ हुँदैछ? राज्य सरकार स्टेट गभर्मेन्टले लागू गर्नुपर्छ, यो चाहिँ ढिलाइ भएर जाँदैछ।
स्टेट गभर्मेन्ट लागू गर्नुपर्ने। अच्छा।
अनि यसको लागि चाहिँ प्रेसर दिनुको लागि आगामी दिनहरूमा काम गर्ने हामीले निर्णय लिएको छौँ, आन्दोलन गरेर है।
अच्छा।
अनि श्रमिकहरू तराई डुवर्स हिलको श्रमिकहरू सबै नै सडकमा उत्रिन्छौँ हामी। अनि अहिले चाहिँ विशेष गरी त्यो जुन बोनसको कुराहरू चल्दैछ, यसले गर्दाखेरि अहिले बिजी छौँ हामी है।
अच्छा, यो बोनसको मिटिङ चाहिँ कहिलेतिर होला जस्तो छ?
बोनसको मिटिङ चाहिँ अस्ति हामीले अब तपाईँहरूलाई थाहै छ, अस्ति हामीले यहाँ डिटिएमा दियौँ जोइन्ट फोरमको पक्षबाट है, झट्टैभन्दा झट्टै हिलको बोनस लिएर यहाँनिर मिटिङ गराउनुपर्छ भनेर।
हजुर। हजुर।
अनि आइटिएले आज चिठी पनि पठाइसकेको छ, कलकत्तामा हुँदैछ बोनस मिटिङ आइटिएको चाहिँ।
अच्छा। हजुर।
र हामी हिलको चाहिँ भनेको छौँ, हिलको चाहिँ अब बोनस मिटिङ यहीँ हुनुपर्छ, कहीँ जाँदैनौँ हामी, किनकि तकलिफ हुन्छ है, उता गएर पनि भनेको जस्तो रिजल्ट हामी पाउँदैनौँ।
अच्छा। हजुर हजुर।
र हिलको यो टी गार्डनहरू लिएर चाहिँ यहीँ नै बोनस मिटिङ गराउनुपर्छ। अनि बोनस चाहिँ यसपालि हामी 20% भन्दा कम्ती चाहिँ जोइन्ट फोरमको पक्षबाट स्वीकारोक्ति गर्ने छैनौँ भनेर हामी प्रण गरेका छौँ।
अच्छा भाइ, यो बोनस विषय लिएर तपाईँले यो मेमोरेन्डम दिएको त निकै दिन भयो, तर आजसम्म मिटिङ विषय लिएर कुनै त्यस्तो सूचनाहरू आएको छैन, के लाग्छ तपाईँहरूलाई?
सूचनाहरू आएको छैन, तर डिटिए सेक्रेटरीले चाहिँ हामीलाई भन्नुभएको छ, हिजो मिटिङमा भन्नुभएको छ 1 सेप्टेम्बरको फर्स्ट विकमा हामी बोलाउँछौँ अनि दुईवटा तिनवटा मिटिङमा हामी क्लिन्स गरिदिन्छौँ भनेर उहाँले भन्नुभएको छ।
हजुर हजुर। हजुर, माने सेप्टेम्बर फर्स्ट विकमा चाहिँ मिटिङ हुने सक्ने।
मिटिङ हुन सक्ने सम्भावना छ।
अच्छा, कहाँनिर होला जस्तो छ यो मिटिङ?
यहाँ डिटिएमै हामी भनेका छौँ, अब उहाँहरूले जग्गा तय गर्छ, तर कलकत्ता चाहिँ हामी जाँदैनौँ बोनस लिएर यसपालि, त्यो छ
ए हजुर। हजुर। अच्छा। अच्छा।
सुन्नुहोस् न, यो जस्तै आइटिएको कलकत्तामा हुँदैछ भने चाहिँ आइटिएमा त दार्जिलिङबाट पनि त 6-7वटा टी गार्डनहरू छ, के हुन्छ?
होइन। म्याक्सिमम् चाहिँ आइटिएको चाहिँ म्याक्सिमम् बगानहरू चाहिँ तराई डुवर्समा छ। अनि आइटिएले जब तराई डुवर्सको गर्छ त्यहाँदेखि हिलको हामी गर्छौँ। हिलको चाहिँ फेरि यस्तो हो, डिटिए र आइटिएमा डबल मेम्बरसिप हुन्छ। अब डिटिएमा पर्छै पर्छ, आइटिएमै भएको बगान पनि डिटिएमा छ, त्यसले गर्दा हिलको टोटली बगान जस्तै डिटिएमा छ।
अच्छा। अच्छा।
अनि कतिवटा बगान चाहिँ डिटिएमा पनि छैन, आइटिएमा पनि छैन, जस्तै यो सिङताम जस्तो बगानहरू, यिनीहरू चाहिँ डिटिएको पनि मेम्बरसिप छैन, आइटिएको पनि छैन।
आइटिएको चाहिँ कहिले छ मिटिङ कलकत्तामा?
आइटिएको चाहिँ यहाँ मैले चिठी हेरेको छैन, तर नजिकै छ मिटिङ।
अच्छा। अच्छा भाइ, त्यो अस्ति तपाईँहरूले कुरा गर्नुहुन्थ्यो यो माने दार्जिलिङ हिल्समा चाहिँ जोइन्ट फोरमलाई एउटा राम्रो रूपमा सञ्चालन गर्नलाई एउटा कन्भेनरसिप हामी माग्छौँ भन्नुहुँदै थियो, त्यो कन्भेनरसिपको कुरा के भयो?
त्यो चल्दैछ, कुरा गरिरहेको छौँ हामीले है, तलकोले अब निर्णय लिनुहुन्छ।
अच्छा। कहिले गर्नुभयो कुरा?
अस्ति मिटिङमा पनि कुरा भयो, अनि अस्ति हामी यहाँ बस्दा पनि कुरा गरेको छौँ।
अच्छा। अच्छा अच्छा अच्छा।
अब यसको निर्णय झट्टै हुन्छ।
अच्छा, के तपाईँले यो कन्भेनरसिपको उहाँहरूलाई त्यो सूची दिनुभएको छ, हामी हाम्रो नाममा चाहिँ यो छ भनेर?
होइन, कन्भेनरसिप चाहिँ मैले अस्तिदेखि भन्दैछु, कन्भेनरसिप चाहिँ अफिसियल्ली हाम्रो होइन।
अच्छा।
यसलाई चाहिँ हामी हिललाई सञ्चालन गर्नुको लागि हिलको कमिटीले एउटा बनाएको मात्रै हो।
अच्छा। अच्छा।
त्यसले गर्दाखेरि अब हामी बसौँ, बसेर एउटा जाउँ।
होइन, किन अब त्यो त अस्ति तपाईँले नै भन्नुभएको थियो, त्यो हिल्सको जो कन्भेनर थियो उहाँलाई हटाइयो, अब त्यो हटाइसकेपछि त्यो पोस्ट त खाली भयो, अब त्यो खाली पोस्टमा त कोही त हाल्नु पर्यो।
हजुर, त्यसको कुरा चल्दैछ।
त्यो हाल्ने विषयमा चाहिँ अहिले के कति काम प्रोग्रेस हुँदैछ, कहिलेसम्म हुन्छ?
होइन, त्यो हुन्छ, त्यो त हामी अब मिटिङ बस्दाखेरि फैसला गर्छौँ।
त्यही त भने कहिलेसम्म चाहिँ क्लियर हुन्छ यो?
अब यो हेरौँ, अब यो बोनसको मिटिङहरू सकेर
ए बोनसको मिटिङ सक्यो माने अक्टोबर पछि, पूजापछि।
त्यो गरिन्छ। हजुर,
हजुर, माने त्यतिजनाको कार्यक्रम चाहिँ लिड चाहिँ कसले गर्ने?
त्यो त हामी गरिहाल्छौँ, हामीले गर्दैछौँ।
ए तपाईँले गरिहाल्छ नि। हो, अच्छा अच्छा।